Welcome back to my YouTube channel. सबैलाई समीक्षा भट्टराई युट्युब च्यानलमा welcome छ। होप सबैजना सन्चै हुनुहुन्छ होला। सन्चो छैन भने नि आफ्नो ख्याल गर्दै गर्नु होला। आज भाइ र म भएर चाहिँ जङ्गलमै भिडियो स्टार्ट गरेको।
हेलो
आइज भाइ, welcome भाइ।
हेलो,
यो मेरो भाइ हो होइन। भाइ र म चाहिँ आज जङ्गलबाटै भिडियो स्टार्ट गरेको। अब हामी चाहिँ कडुस खोज्न पनि जान्छौँ, अनि चाहिँ यता यता जान्छौँ। यो चाहिँ हाम्रो गाई हो, गाई चराउन बाँध्न आएको हामी चाहिँ।
यता
अनि चाहिँ यता यो जङ्गलतिर चाहिँ हामीले कडुस खोज्न मिल्छ यसरी। यो चाहिँ हाम्रो गाई चरिरह, अनि उहाँ चाहिँ हाम्रो घर हो। अनि आजको चाहिँ मौसम चाहिँ खतरा राम्रो छ, निलो आकाश देखिरह, घाम पनि लागिरह।
घाम लागिरह।
अनि चाहिँ यो चाहिँ है ल भ्यू हेर्नुहोस् guys, look at the view. खासै दामी त आउँदैन के अरे, त्यही पनि हेर्न सक्नुहुन्छ। अनि आज चाहिँ म भ्लग बनाउन चाहिँ भाइलाई मोबाइल दिन्छु, किनकि भाइले पनि लास्टै मागिरह म बनाउँछु भनेर इच्छा गरेर भ्लग बनाउने। अनि चाहिँ हेरौँ भाइले कस्तो भिडियो बनाउँछ। लगाइ म चाहिँ भाइलाई मोबाइल ह्यान्डओभर गर्न गइरहेको ल।
Thank you guys. अब पहिला सही ल गाइज, अब हामी पहिला चाहिँ कडुस खोज्न जाने दिदी। हेलो, अनि त्यसपछि हामी खेतबारीमा जान्छौँ। गाइज तपाईँले एउटा गाईको कान देखाउँछु। यहाँ गाईले के कान गरे, बिच बाटोमा हिँड्ने बाटोमै गयो, हेर्न सक्नुहुन्छ। फोकस गर। यो चाहिँ यो चाहिँ हान्छ गाइज होइन, त्यो बाँच्नु पर्दैन। हेर्नु त मुख ए के रगत आहा त दिदी, जुगाले गयो कत्रो मोटो जुगा हेर्नु त गाइज, हेर्नु त्यहाँ जुगा देखा होइन होला यसमा। अब हामी कडुस खोज्ने चाहिँ यो भवनको यतापट्टि छ, किनकि सफा यहाँ चाहिँ त्यो बाछी दाइ बुवाहरूको। र हाम्रो हेर्नु टोल कति सुन्दर छ, टाढा जङ्गलै जङ्गल, सुन्दर त छ, त्यही पनि गाई बाछीहरूले अलि त्यो मिलाएर उस गर्छन् के ठाउँ ठाउँ। पहिला यहाँ यतै माथिपट्टि खोजौँ। ओहो ओहो, ल एकछिन हामी कडुस टिपेपछि तपाईँहरूलाई उस गर्नेवाला हम। ल एक कडुस टिपेपछि हामी तपाईँ फेरि भिडियो बनाउँछौँ। र
भाइ र म चाहिँ अहिले कडुस खोज्न आइसकेँ। यो चाहिँ हाम्रो कडुस खोज्ने ठाउँ हो। अनि चाहिँ यहाँ हाम्रो कडुस खोज्ने ठाउँमा चाहिँ यी कुवा पनि छ। यी भाइ चाहिँ त्यहाँ माथि कडुस खोजिरहेको। यो कुवा हो। यो कुवा चाहिँ वेल अर्गनाइज छैन के, सब लेउ लेउ आहा। अनि चाहिँ यहाँ यस्तो कडुसको यस्तो काँडा काँडाहरू पनि छ। अनि चाहिँ पानी पनि लास्टै थोरै छ। अनि यो चाहिँ जङ्गल भइहाल्यो के अरे। अनि यो चाहिँ क्रियापुत्री भवन हो। यहाँ क्रिया गर्ने मान्छेहरू आउँछ। अनि यो चाहिँ छिमेकी आमा समूहको भवन पनि हो। यो भवन पनि ठुलो नै छ, दुई ताले छ। म हजुरलाई यो भवन पनि देखाइदिन्छु। यो भवन हो, यी यत्रो छ। अनि चाहिँ यहाँ मुनि चाहिँ क्रिया गर्नुहुन्छ। अनि यो चाहिँ यता यतातिरको भ्यू भइहाल्यो, यो जङ्गल भइहाल्यो। अनि चाहिँ यो भर्याङ चाहिँ माथि जानको लागि हो। अनि चाहिँ हामीले चाहिँ यो कडुस खोज्न आएको। यो कडुस भन्छ यसलाई चाहिँ, यस्तोलाई कडुस भन्छ। अनि यो चाहिँ जङ्गलमै पाइन्छ के अरे। ऊ भाइले त्यहाँ टिपिराख कडुस। अनि चाहिँ यो कडुस नचिन्ने पनि कति धेरैजना हुनुहुन्छ। हामी अहिले चिनाइदिन्छौँ, अनि हामी खाएर पनि देखाइदिन्छौँ कस्तो हुन्छ, यो भित्र कस्तो हुन्छ भन्ने त थाहा हुँदैन नि त। तर यहाँ थुप्रो पाइँदो रहेछ। यो सब कडुस नै कडुस छ। यहाँ लास्टै धेरै कडुस पाइँदो रहेछ। ऊ भाइ चाहिँ त्यहाँ खोजिरह। भाइ यता हेर्दै त एकचोटि भाइ। ल ऊ भाइले चाहिँ कति बनाइस् त कडुस, देखाइ खै हेरिदिउँ न त। यी भाइले चाहिँ यत्रो कडुस खोजिसके रहेछ। ल कडुस खाएर पनि देखाइदिएन त। यत्रो मैले यति भेटाउँदा भाइले यत्रो कडुस खोजी भ्याएर रहेछ। ल खाएर देखाइदिनु त कस्तो हुन्छ।
खाएर भित्रबाट
अँ भित्रबाट खाएर देखाइदिए न थाहा हुनसक्छ नि त मान्छेहरूलाई। हामीको यहाँ घर जङ्गलतिर भएर कडुस भन्ने नि थाहा हुन्छ, गाउँले जीवन।
गाउँले जीवन त्यस्तै हो।
अनि ल खाएर देखाइदेऊ। यसरी टोक्नुपर्छ होइन पहिला। अनि यहाँभित्र यस्तो यो बिग्रिएको नि रहेछ है,
कुनै कुनै यस्तो यो धुलो निस्केको चाहिँ गाइज बिग्रिएको सम्झिनु।
राम्रो छैन एउटा।
त्यही पनि गाइज यसमा घर गएर त्यो पानीमा भिजाएर हो यो बल्ल राम्रो निस्क्यो गाइज।
ल म नजिकबाट देखाइदिन्छु।
यस्तो सेतो हुन्छ गाइज भित्र। अनि हामीले चाहिँ यसलाई उस गरेर खानुपर्छ। त्यही पनि कसै कसैले गाउँले होलान्, धेरै जस्तो मोबाइल भएको नि हुन सक्नुहुन्छ, त्यही पनि नभएकोलाई नि हामीले केही भन्दैनौँ, हेर्नु सक्नुहुन्छ।
यस्तो हुन्छ यी। अब खाएर टेस्ट पनि भन्दैन त कस्तो हुन्छ।
नाइस। अब हामी अझै टिप्नेवाला हौँ र खेतबारीमा यसो डुल्नेवाला हौँ,
किनकि बाको लौरी हराहा, हामीले खोज्न पर्ने नि छ। हिजो हामीले अस्ति काटेको धान चाहिँ हिजो हामीले ठेसर लगाएर
गाइस। र बुवा आमा मेरो मम बाबा नि हुनुहुन्न, म र दिदी, मेरो दिदी मात्र हुनुहुन्छ घर। के भन्छ अरे, बुवा र आमा चितवन जानुभयो, बाबा मम्मी पनि चितवनै जानुभयो सँगै गाडीमा टक्क लाएर। ल अब गाइस हामीले कडुस टिपेर भ्याइसक्यौँ र अब हामी खेतबारीमा जानेवाला छौँ, किनकि बुवाको लौरी हराएर र त्यति थेसर लाउने बेला त्यहाँ दिदी पनि हुनुहुन्थेन क्या। दिदी पनि फुल उता उता के भन्छ अरे कलेज, आफ्नो पिउ कलेज जानुभएको थियो। अब हामी खेतबारीमा जाँदैछौँ। ल यस्तो ल हिँड माइलो गाई, त्यो हेर्नु तलबाट क्या दामी। यहाँ चाहिँ हामी फुटबल दामी भ्यू देखिन्छ र हामी फुटबल खेल्न, फुटबल बास्केटबल भन्दा चाहिँ भलिबल खेल्नु मिल्छ। अनि क्रिकेटहरू पनि हामी यता खेल्थ्यौँ, अहिले छोडिदियौँ किनकि यहाँ यता उता हराउँछ। ल अब डाइरेक्ट हामी मिल्छौँ तपाईँसँग खेतबारीमा। गाई जब हामी पुगिसकेको हामी यहाँ हाम्रो खेतबारीमा र यहाँ माइली मम्मीहरू पनि यहाँ हुनुहुन्छ र यहाँ के गर्न लाउँछ, धान गर्न लाग्नु हो। औ त्योमा चढेर हेर्नु, म हेर्छु कस्तो लाग्छ मलाई। किन हो हाँस्छु हाँस्छु जाम अब हो
हो।
गाई हेर्नु कति राम्रो नेचर छ। अब म यहाँ चढ्नेवाला छु, क्या लाग्छ। गाइस अब म चढ्नेवाला छु, हेर्नु यसमा चढ्नु पनि गाह्रै हुन्छ। हेर्नुहोस् गाइस, म चढिसकेको छु।
यो चाहिँ हिजो हाम्रो खेतमा ठेसर लगाएको रहेछ होइन। म चाहिँ कलेज गएको भएर यो चाहिँ देखाउन पाइनँ। अस्ति धान काटेको त देखाएको थिएँ तर गर्दै।
म चिप्लेको तर
अनि चाहिँ यो चाहिँ हाम्रो धान झाटिसकेको रहेछ। ल यी भाइ चाहिँ यहाँ इन्जोय गरेर परालमा बच्चामा खेलिन्थ्यो के अरे। पहिला त यस्तो ठेसर भन्ने थिएन, आफ्नै धान कुट्दा गोरुले धकालेर के के गरेर खेलिन्थ्यो के अरे। अहिले त अब यो धानमा खेल्दा नि चिलाउँछ भनिन्छ। सानोमै रहेछ मजा आउने भनेको चाहिँ। अनि उता चाहिँ ऊ अस्ति ठेसर लगाएको धान चाहिँ ठुलो मम्मीले धानको पराल चाहिँ ठुलो मम्मीले माथि लिएर गइसकेर अनि रको के भन्छ हो यस्तो सानो सानो टुक्रोहरूलाई मलाई भन्न नि आउन्न। ए पतै अरे हाम्रो ठुलो मम्मीले सिकाउनु भयो। अनि यो पतै पनि ठुलो मम्मीले पोलिसक्नु भएछ। अब यहाँ आलु लाउनुहुन्छ। अनि आलु नि आलुका डल्ला डल्ला फलेको नि म देखाउँला। यस्तो गऱ्यो भने चाहिँ यो मल पनि भयो होइन, राम्रो पनि हुन्छ क्या, आलुहरू पनि धेरै पनि फल्छ भन्ने हाम्रो ठुलो मम्मीले भन्नुहुन्छ के अरे। त्यस्तै ऊ ठुलो मम्मी चाहिँ त्यहाँ घाँस काट्न लाग्नु भयो। अब ठुलो मम्मीले घाँस काट्न सिकाउनुहुन्छ होइन। हाम्रो चाहिँ गाईहरू पनि छ है, भाइले देखाइसकेको थियो, मोटो गाई होइन, त्यही पनि अब घाँस त खान दिनु पऱ्यो होइन त ठुलो मम्मी। यी ठुलो मम्मीले चाहिँ घाँस काट्न सिकाइदिनु भयो। यी अब यो आँठा काट्नुभएको चाहिँ किन हो ठुलो मम्मी आँठा काट्नुभएको?
आँखा काटेको सफा
सफा गर्न। अब के लाउने अरे यहाँ?
तोरी छर्ने, गहुँ छर्ने,
तोरी छर्ने, गहुँ छर्ने, आलु लाउने, काउली लाउने, के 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 हुन्छ सब लाउने। ऊ हाम्रो भाइ पनि आइरह पछि पछि। ऊ त्यहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ। अनि हाम्रो अर्को यो कुनाको खेतलाई पनि त धान बेटार्न लाउनु भयो रहेछ। यो धान बेटार्न
शीतलमा गएर बसौँ।
शीतलमा हामीलाई घाम हुन्छ। अनि यहाँ ऊ मम्मी पनि आउनुभयो रहेछ, हामी पनि आएको। अनि त्यहाँ ऊ आन्टीहरूले चाहिँ यो धान बेटार्नलाई के भन्छ हो, ए निन उठाउने भन्छ अरे। अनि यो हाम्रो आन्टी हुनुहुन्छ, यी हाई भन्नुभयो, यी काम गर्नुभयो।
ल हाई हाई।
यस्तो घाममा पनि काम नगरी खान पाइँदैन होइन र।
अनि
किसान हो मुरी उठाएर मुरी के अरे मानो रोपेर मुरी उठाउने।
ल अँ अँ ल आन्टी, तपाईँलाई चाहिँ यहाँ काम गर्न कतिको दुःख भयो, के के भयो यस्तो भनिदिनु त।
ए काम गर्न दुःख हुन्छ नि नानी, किसानलाई क्यार्ने भात नखाइ भन। फेरि युट्युबमा नानीहरूलाई देखेर मलाई कराउनु है उता भन्ने नि फेरि।
ल यहाँ चाहिँ हाम्रो यस्तै हल्का मजाक चलिरह।
तिमीहरूले पाल्न परेन भनिदिनु न।
अनि चाहिँ यी हाम्रो मम्मी, हाम्रो भाइ, अनि चाहिँ उता उता ठुल्बाहरूले गरिरहनु, उहाँबाट ठुलो मम्मीले के भनिरहनु भयो। उ यहाँ गफ हुन्छ। अब यहाँ काम गर्ने ठाउँमा आउँदाको मजा हुन्छ कि यहाँ छुट्टै धेरै मान्छेहरू भइन्छ, गफ हुन्छ, के के कुरा हुन्छ, खाँदा पनि मिठो मिठो खान पाइन्छ, काम गर्दा रमाइलो हुन्छ। अनि चाहिँ अब चाहिँ हामी चाहिँ हिजो बालीले हराएको लौरी पनि खोज्न पर्ने छ, हराउनु भएको थियो अरे हिजो लौरी। अब त्यो लौरी खोज्न जान्छौँ, खोजेको नि देखाउँछु। बाले लौरी यहीँ हरायो भन्नुभएको थियो के अरे, हामीले त लौरी भेटाएनौँ। बाको लौरी चाहिँ कहाँ रहेछ? खै छैन त बाको लौरी नै, यतै कतै हरायो। ए यहाँ रहेछ, यी बाको लौरी नि भेटियो फाइनल्ली। अब हामीले यो बालाई लिएर दिन्छौँ। आज त बा हुनुहुन्न के अरे, अब घरमा लगेर राखिदिन्छ होला होइन कालु? ल अब चाहिँ हामीले लगेर बालाई दिनुपर्ने हुन्छ होइन। बा आज चितवन जानुभयो, त्यही भएर लौरी दिन त भोलि नै होला।
ओ त्यहाँनिर डढेको ठाउँमा जानु गाइस।
डढेको ऊ त्यहीँ हो, डढेको अहिले मैले देखाइसकेँ। ल गाइज, हामीले लौरी पनि भेटाइसक्यौँ। अब चाहिँ हामी घर जान लागेको। स्टे ट्युन गाइज, अझै पनि मजा मजाको भिडियो बनाउँदै जान्छौँ हामी। सबले हेर्दै माया गर्दै गर्नुहोला।
अब घर गएपछि चाहिँ हामी लुकुडुम खेल्नेवाला छौँ, किनकि
लुकुडुम खेल्ने होइन, कहाँ खेल्ने लुकुडुम खेल्ने होइन, खेल्ने।
खेलौँ न।
यहाँ चाहिँ दाई अनि ठुलबाहरू चाहिँ हिजो झाटेको धान चाहिँ यसरी सुकाएर झाटेर बत्ताउने सत्ताउने के के गर्नुभयो रहेछ। यी हाम्रो ठुलबा चाहिँ काम गरेर थकित परिसक्नु भयो रहेछ। यी ठुलबा अनि चाहिँ यो धान हो, हिजो यत्रो धान आयो हाम्रो चाहिँ। यो चाहिँ हाम्रो ट्र्याक्टर हो होइन, उता हाम्रो कन्स्ट्रक्सन आइडी पनि छ के। अनि त्यहाँ चाहिँ यो ट्र्याक्टर अनि डोजर टिप्परहरू पनि छन् के अरे। म घर आएर नुहाइ पनि सकेँ। अनि चाहिँ आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। होप सबैजनालाई मेरो भिडियो मन पर्यो होला। मन पर्यो भने मन पर्यो भनिदिनु, मन परेन भने मन परेन भनिदिनु। आजको लागि यहीँ एन्ड गर्छु। Bye bye, thank you for watching.